फिलो फान्सवर्थ, जसले चाहिँ पहिलो फुल्ली फङ्सनल इलेक्ट्रोनिक टिभीको आविष्कार गर्नुभएको थियो, उहाँले चाहिँ आफ्नो छोराछोरीहरूलाई टिभी हेर्न दिनुहुन्न थियो अरे। मेबी उहाँले पहिले प्रेडिक्ट गर्नुभयो होला कि टिभी हेर्नु चाहिँ एकदमै एडिक्टिभ हुनसक्छ भनेर। आज चाहिँ त्यो इन्भेन्सन भएको लगभग 90 वर्ष भइसक्यो र हेर्ने हो भने त आज पनि TV is one of the most prominent sources of information and entertainment. अनि अहिले चाहिँ दसैँ नजिकिँदै छ र we see a lot of crazy deals on TVs. अनि स्यामसङ, सोनी र एलजी जस्तो कम्पनीहरूको चाहिँ ठुलो र धेरै रेजोल्युसन भएको टिभीहरू चाहिँ अलिक महँगो नै छ। अनि if you remember, अस्ति नै चाहिँ हामीले यसुडाको 4K 55 इन्चको टिभी रिभ्यू गरेको थियौँ, जुन चाहिँ 60-65 हजारको लागि राम्रै टिभी थियो। र आज चाहिँ हामीसँग छ यो अस्ट्रेलियन ब्रान्डको पालसोनिक 55 QX7000 भन्ने टिभी। यो पनि 55 इन्चको 4K TV नै हो, तर यसको प्राइस चाहिँ हामीले अस्ति नै रिभ्यू गरेको यासुडाको टिभी भन्दा अलिकति महँगो छ। एमआरपी चाहिँ यसको 90,000 छ, तर डिल्समा चाहिँ तपाईँले 70,000 जतिमा पाउन सक्नुहुन्छ। र यो प्राइसको लागि के यो टिभी ठिक छ त? Let's find out. सुरुमा त डिजाइनकै कुरा गरौँ। अनि सुरुमै नोटिस हुने कुरा चाहिँ यसको बेजल्सहरू एकदमै स्लिम छ, जसको कारणले यो टिभी अट्र्याक्टिभ देखिन्छ। माथि र साइडको बेजलसँग कम्पेयर गर्दा तलको बेजल भने अलिक थिक छ, जहाँ चाहिँ पालसोनिकको ब्रान्डिङ छ। त्यो ब्रान्डिङ मुनि चाहिँ दुईटा मेटल स्ट्रिप्स रहेको छ, जसको कारण टिभी अलिक फ्यान्सी देखेको जस्तो लाग्छ मलाई। र यो टिभीको फ्रेम्स नै मेटालिक भएकोले अलिक प्रिमियम देखिन्छ। तर हामीले प्रिभियसली रिभ्यू गरेको यासुडा टिभी भन्दा चाहिँ यो टिभी अलिकति भारी छ। वेट भारी भएकोले पनि अलिक महँगो हो कि भन्ने भाइब दिन्छ। यो टिभी चाहिँ स्मार्ट टिभी हो, जसमा चाहिँ तपाईँले एन्ड्रोइड ओएस पाउन सक्नुहुन्छ। यसमा चाहिँ एन्ड्रोइडको मार्समेलो 6.0 रहेको पाउनुहुन्छ तपाईँहरूले। तर अनलाइक अदर टिभिज यहाँ चाहिँ युआई अलिकति डिफ्रेन्ट नै छ। यसमा फ्लोटिङ युआई भएकोले टिभीमा भएको धेरैजसो अप्सन्सहरू चाहिँ एक्सेस गर्दा पुरै स्क्रिन कभर गर्दैन र तपाईँहरूले हेरिरहेको कन्टेन्ट चाहिँ छेकिँदैन। यो फिचर चाहिँ मलाई एकदमै राम्रो लाग्यो। एन्ड्रोइड टिभी भए पनि यसमा गुगल प्ले स्टोर चाहिँ छैन, तर यसमा पालसोनिकको आफ्नै एप स्टोर चाहिँ छ। यो एप स्टोरको राम्रो कुरा चाहिँ के छ भने प्ले स्टोरमा जस्तो फोनहरूको लागि पनि बनाएको सबै एप्स हुन्न। यसमा टिभी च्यानल्सको एप र भिडियो स्ट्रिमिङ सर्भिसेसको एप जस्तै नेटफ्लिक्स, युट्युब, हटस्टार एप्सहरू मात्र पाउन सक्नुहुन्छ। यो एप स्टोरमा चाहिँ एप्सहरू खोज्न सजिलो नै छ, so you are not going to get lost in there. अनि युआईकै कुरा गर्दा यो टिभीको युआई चाहिँ एकदमै स्मुथ लाग्यो मलाई। डुअल कोर प्रोसेसर र 1.5 GB RAM मात्र भएकोले ल्यागहरू होला कि भन्ने जस्तो लागेको थियो सुरुमा चाहिँ, तर युज गरुन्जेल त्यस्तो इस्यु चाहिँ कहिल्यै आएन। एप्सहरूको कुरा गर्दा चाहिँ युट्युब, हटस्टार, यप टिभी जस्ता एप्सहरू चाहिँ अगाडि नै इन्स्टल भएर आउँछन्। यो एपहरूलाई चाहिँ अनइन्स्टल गर्न नि सकिन्छ। प्रभु टिभीको एप नि प्रि इन्स्टल भएरै आउँछ यहाँ, जुन चाहिँ डिलिट गर्न मिल्दैन। अब यो टिभीमा चाहिँ 4 GB internal storage छ, सो अलिअलि नचाहिँदो एप भए नि खासै स्पेस खाँदैन र अरू एक्स्ट्रा एपहरू इन्स्टल गर्न स्टोरेज सफिसियन्ट नै छ, सो त्यहाँ चाहिँ प्रब्लम छैन। अनि यसमा फास्ट कास्ट भन्ने फिचर नि छ, जसबाट चाहिँ तपाईँले आफ्नो फोनमा भएको कन्टेन्टहरू टिभीमा इजिली कास्ट गर्न सक्नुहुन्छ। आफ्नो साथी र परिवारहरूको बिच आफ्नो फोनमा भएको फोटोज र भिडियोज देखाउनुको साथै म्युजिक नि प्ले गर्न सक्नुहुन्छ यसबाट। तर एउटा प्रब्लम चाहिँ के छ भने फोटोजहरू स्वाइप गर्दा चाहिँ अलिकति ल्याग हुन्छ। अब अस्ति चाहिँ राम्रैसँग चलिरहेको थियो, तर अहिले चाहिँ as you can see lag भइरहेको छ। सो मेबी यो सफ्टवेयर इस्यु हो र पछि सफ्टवेयर अपडेटले चाहिँ सल्भ हुन्छ होला। अब चाहिँ कनेक्टिभिटीको कुरा गरौँ। यो टिभीमा चाहिँ धेरै अप्सन्स छ इनपुट अर आउटपुट इन्टरफेसिङको लागि। Antenna input port, AV input, SPDIF र ल्यान पोर्टको साथसाथै दुईवटा USB 3.0 port र तिनवटा HDMI port छ। HDMI port use गरेर यो टिभी आफ्नो पिसी अर ल्यापटपसँग कनेक्ट गरेर मोनिटरको रूपमा नि चलाउन सक्नुहुन्छ। टिभीलाई चाहिँ सेटअप बक्समा कनेक्ट गरेर टिभी च्यानल्सहरू हेर्नलाई पनि यही पोर्ट युज गर्न मिल्छ। अनि त्यस्तै गरी युएसबी पोर्टमा चाहिँ पेनड्राइभहरू हालेर 4K मुभीहरू नि प्ले गर्न सकिन्छ। सिमिलरली यहाँ भएको यो SPDIF port use गरेर चाहिँ आफ्नो साउन्ड बारहरू कनेक्ट गर्न सकिन्छ। त्यो त भयो वायर्ड कनेक्टिभिटीको कुरा। वायरलेसमा पनि यसमा दुईवटा अप्सन छ, एउटा चाहिँ वाइफाई अनि अर्को चाहिँ ब्लुटुथ। र ब्लुटुथमा पनि दुईवटा अप्सन छ, एउटा चाहिँ फोन मोड अनि एउटा चाहिँ टिभी मोड। फोन मोडमा चाहिँ आफ्नो फोनसँग पेयर गरेर टिभीलाई स्पिकर जस्तो बनाएर म्युजिकहरू प्ले गर्न सकिन्छ भने टिभी मोडमा चाहिँ स्पिकर र साउन्ड बारहरू कनेक्ट गरेर अडियो आउट गर्न सकिन्छ।
अनि ब्लुटुथ भएकोले you can use Bluetooth headphones if you don't want to disturb others, अथवा बाहिर धेरै हल्ला भइरहेछ भने पनि हेडफोन्स लगाएर सुन्न सक्नुहुन्छ। वाइफाईको कुरा गर्दा चाहिँ यसमा वाइफाई कनेक्टिभिटी इम्प्रेसिभ नै छ। वाइफाईबाट कनेक्ट गर्दा चाहिँ मैले 4K भिडियोजहरू पनि प्ले गर्दा युजली 1080p or 1440pमा by default play भइरहेको थियो। यदि तपाईँहरूलाई चाहिँ बफर बिना नै स्मुथली 4K भिडियोजहरू हेर्न मन छ भने चाहिँ you can use a LAN port. अब चाहिँ टिभीको एकदमै क्रुसल पार्टको कुरा गरौँ, त्यो चाहिँ डिस्प्ले हो। 55 इन्चको LED backlit LCD with 4K UHD resolution, त्यसमा नि न्यारो बेजल्स। कन्टेन्ट्सहरू एकदमै इमर्सिभ देखिन्छ यहाँ। 4K contents नजिकबाट हेर्दा पनि सार्प देखिन्छ। डिस्प्लेको कलर्सहरू अब स्यामसङ अर एलजीको हाई एन्ड टिभिज जतिको चाहिँ छैन, तर फर the price एकदम राम्रो लाग्यो मलाई। अनि यसमा भ्युइङ एङ्गल्स पनि इम्प्रेसिभ छ। त्यसै गरी HDR enable भएकोले डाइनामिक रेन्ज, कन्ट्रास्ट नि एक्सलेन्ट छ यसको। र पालसोनिकलाई सोद्धा चाहिँ उहाँहरूले के भन्नुभयो भने यसमा चाहिँ एलजीको A+ panel use भएको छ, अनि त्यो पनि होला वान अफ the reasons यसको डिस्प्ले राम्रो हुनुमा। टिभी च्यानल्सहरू हेर्दा चाहिँ अलिक पिक्सलेटेड लाग्छ नजिकबाट हेर्दा चाहिँ। सो टिभीमा HD च्यानल्सहरू हेर्दा 3.3 मिटर अर त्योभन्दा टाढा बसेर चाहिँ विदाउट पिक्सलेसन राम्रोसँग देखिन्छ। टिभी च्यानल्समा चाहिँ कलर्सहरू राम्रै देखिन्छ। सो डिस्प्लेमा चाहिँ सबै कुरा चित्त बुझ्दो नै लाग्यो मलाई। अडियोको कुरा गर्नुपर्दा चाहिँ पालसोनिकले यसमा चाहिँ ओनिक्सको स्पिकर छ भनेको छ। सो अडियो फ्रन्टमा चाहिँ मलाई एकदमै धेरै एक्सपेक्टेसन्स थियो, तर टेस्ट गर्दा चाहिँ मलाई अडियो क्वालिटी एभरेज मात्रै लाग्यो। साउन्ड चाहिँ एकदमै तिखो आउँछ, सो म्युजिक सुन्दा त्यस्तो प्लेजेन्ट चाहिँ हुँदैन। भल्युम चाहिँ एकदमै लाउडसम्म जान्छ, तर फेरि हाई भल्युममा चाहिँ डिस्टोर्सन्सहरू आउँछ अनि बेस पनि त्यस्तो खासै राम्रो छैन। सो यो टिभी किन्ने विचारमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एउटा राम्रो क्वालिटीको साउन्ड बारमा इन्भेस्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। रिमोटको कुरा गर्दा चाहिँ अरू टिभी भन्दा यो टिभीको रिमोट चाहिँ अलि लामो छ। अरू टिभी भन्दा धेरै फिचर्स भएर नि होला यसमा, लाइक नेभिगेट गर्नलाई माउस टर्न अन गर्ने फिचर पनि छ यसमा। त्यसै गरी एप स्टोर एक्सेस गर्न युट्युब खोल्नको लागि डेडिकेटेड बटन्स नि छ। सो यो फिचर चाहिँ तपाईँहरूको लागि एकदमै ह्यान्डी हुनसक्छ यदि अब तपाईँ धेरै युट्युब चलाउनुहुन्छ भने चाहिँ। युट्युबकै कुरा गर्दा भिडियो सर्च गर्ने टेक्स्ट अर अरू केही टेक्स्ट टाइप गर्न चाहिँ अलिक अप्ठ्यारो छ। डेडिकेटेड किज छैन टाइपिङको लागि, सो अलिक गाह्रो हुनसक्छ। त्यही भएर त्यो कुरा सल्भ गर्नलाई चाहिँ यहाँ USB पोर्ट्समा किबोर्ड र माउस जोडेर नेभिगेट चाहिँ गर्न सक्नुहुन्छ। तर फेरि माउस र किबोर्ड युज गरेर चाहिँ आफ्नो टिभी कसैले पनि चलाउँदैन जस्तो लाग्छ मलाई। सो पालसोनिकले चाहिँ आफ्नो रिमोटमा त्यो फिचर राखिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर फेरि एउटा स्मार्ट टिभी भए पनि यसको रिमोटमा डेडिकेटेड माइक चाहिँ छैन, so Google Assistant through voice चाहिँ हामीले युज गर्न मिल्दैन। सो लास्टमा भन्नुपर्दा चाहिँ मलाई टिभी एकदमै राम्रो लाग्यो, स्पेसली फर the price. यो टिभी स्लिम छ र यसको बिल्ड क्वालिटी पनि प्रिमियम देखिन्छ, अनि त्यसको साथसाथै यसको डिस्प्ले पनि राम्रो छ। अनि अब धेरै तपाईँहरू अनलाइन स्ट्रिमिङ गर्नुहुन्छ भने यसको वाइफाई कनेक्टिभिटी पनि राम्रो छ, अनि त्यसको साथसाथै कनेक्टिभिटीको लागि अरू धेरै अप्सन्स पनि छ। सो अर्को राम्रो लागेको कुरा भनेको चाहिँ पालसोनिकले चाहिँ वारेन्टीमा एकदमै ध्यान दिएको छ। यो टिभी किन्नुभयो भने चाहिँ तपाईँले 1 वर्षको ब्रेकेज इन्सुरेन्स र 2 वर्षको चाहिँ वारेन्टी पाउनुहुन्छ। सो 1 वर्षभित्रमा चाहिँ तपाईँको टिभीको स्क्रिन एक्सिडेन्टली ड्यामेज भयो भने चाहिँ पालसोनिकले त्यो रिप्लेस गरिदिन्छ फ्रीमा। सो पालसोनिकको यो 55 QX7000 TV चाहिँ मलाई एकदमै राम्रो लाग्यो, स्पेसली फर the price. अनि अस्ति मैले यसुडा टिभीको रिभ्यूमा भने जस्तै टिभीहरू सस्तो र राम्रो भइरहेछ, अनिखेर पालसोनिकको this TV follows the same story. So यही थियो पालसोनिकको 55 इन्चको 4K smart टिभीको रिभ्यू। हामी चाहिँ स्यामसङको 55 इन्चको टिभी पनि रिभ्यू गर्न गइरहेको छौँ। मेबी हामी योसँग कम्पेयर पनि गर्छौँ होला। सो सब्सक्राइब गरेर बेल आइकन चाहिँ थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमा बिदा लिन्छु र see you all in our next video.